गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला।
एफिसी 6:4 र यशैया 38:19 पद अनुसार बुबाहरू आफ्ना परिवारका जवाफदेही व्यक्ति हुन् र उनीहरूले एक दिन परमेश्वरलाई आफ्ना परिवारको अवस्थाबारे लेखा दिनुपर्छ। यसकारण परमेश्वर पिताको बाइबलीय नमुनाबाट परमेश्वरले बुबाहरूलाई परिवारको नेतृत्व लिन र जिम्मेवारी सम्हाल्न बोलाउनु भएको छ। जसरी येशूले चर्चमा प्रेम गर्नुभयो, त्यसरी नै एउटा बुबाले आफ्नो परिवारलाई प्रेम गर्नुपर्छ। हामीले येशूलाई अनुसरण गर्ने हो भने जसरी येशू चर्चका लागि अगमवक्ता, पुजारी र राजा हुनुहुन्छ, त्यसैगरी बुबा परिवारका लागि अगमवक्ता, पुजारी र राजा हुनुहुन्छ। बुबाको यी भूमिकाहरूलाई 5 अध्यायमा विस्तृत रूपमा हेर्नेछौँ। बुबा र छोराछोरीको सम्बन्ध चाहिँ हाम्रो र परमेश्वर पितासँगको सम्बन्धको एउटा सुन्दर बिम्ब हो। बुबाहरू परिवारमा परमेश्वरको सट्टामा प्रतिनिधि मात्र हुन्। त्यसैले छोराछोरीहरूले तपाईद्वारा परमेश्वरको अनुभव गर्नेछन्। बुबाहरूले आफ्ना बालबालिकाहरूप्रति निर्वाह गर्नुपर्ने आधारभूत जिम्मेवारीहरू निम्न छन्। आफ्ना छोराछोरीहरूलाई प्रेम गर्नु, मलाकी 4:5-6, यूहन्ना 13:35। उनीहरूसित समय बिताउनु र सम्बन्ध निर्माण गर्नु, व्यवस्था 6:6 र 7। उनीहरूका निम्ति प्रार्थना गर्नु, मत्ती 19:13-15, प्रेरित 2:42। उनीहरूलाई सुरक्षा दिनु, गलाती 4:2। प्रबन्ध गरिदिनु, पहिलो तिमोथी 5:8, दोस्रो कोरिन्थी 12:14। आफूले विश्वास गरेको परमेश्वर चिनाउनु र बालबालिकालाई प्रभुमा हुर्काउनु, यशैया 38:19। प्रेम साथ अनुशासन गर्नु र सच्याउनु, एफिसी 6:4, पहिलो तिमोथी 3:4-5, हितोपदेश 13:24, 22:6। उनीहरूलाई परमेश्वरको वचनबाट सिकाउनु, एफिसी 6:4। ईश्वर भक्तिको उदाहरण वा नमुना प्रस्तुत गर्नु, व्यवस्था 6:6-7। आफ्ना छोराछोरीहरूलाई आशिष दिनु, एफिसी 4:29। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्रता म आएर देशलाई एउटा सराप दिनेछु। मलाकी 4:5-6। बुबाले छोराछोरीको निम्ति धेरै कुरा छोडेर जान्छ, तर बुबाले विश्वासलाई उत्तराधिकारीको रूपमा छोडिनु चाहिँ सबैभन्दा ठूलो सम्पत्ति हो। हामीले आफ्नो विश्वासलाई अर्को पुस्तामा सारेर जानुपर्छ। आफूले पाएको परमेश्वर हाम्रा छोराछोरीलाई चिनाउनु र अनुभव गराउनु बुबाको मुख्य जिम्मेवारी हो। छोराछोरीको निम्ति बुबा एउटा विश्वासको पुर्खा र आशिषको स्रोत हो। बुबा स्वस्थ भएमा परिवार स्वस्थ हुँदछ र परिवार स्वस्थ भएमा मण्डली स्वस्थ हुँदछ। परमेश्वरको वचन अनुसार आफ्नो परिवारको नेतृत्व गर्नुहोस्। बुबा भएको हैसियतमा तपाई आफ्नो परिवारको आत्मिक अगुवा बन्न सक्नुहुन्छ। निराश र हताश नहुनुहोस्, बरु उत्साहित दिनुहोस्। यो नै तपाईको जीवनमा परमेश्वरको बोलावट पूरा गर्ने मार्गचित्र हो। आफ्नो परिवार सम्हाल्नुहोस्। परिवारमा परमेश्वरले दिनुभएको जिम्मेवारप्रति विश्वासयोग्य हुनुहोस्। अनि त्यसपछि उहाँले तपाईलाई चर्चमा सेवा गर्न अझ धेरै जिम्मेवारी थपिदिनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा ठूला परिवार चर्चमा सेवा गर्नभन्दा पहिले तपाई आफ्नो सानो परिवारको सेवा गर्नुहोस्। तपाईले चाल्नुभएका ससाना कदमहरूले तपाईको जीवनमा ठूलो परिवर्तन ल्याएका थाहा पाउनुहुनेछ। छलफलका लागि केही प्रश्नहरू। नम्बर 1, अध्ययनमा तपाईको मनलाई छुने कुरा के हो? नम्बर 2, अध्ययनमा तपाईले के के सिक्नुभयो? नम्बर 3, नेपाली क्रिस्चियन परिवारमा बुबाहरूले आफ्नो गहन जिम्मेवारी कतिको बुझेका छन्? नम्बर 4, एउटा बुबाले परिवारका लागि छोडेर जान सक्ने सबैभन्दा ठूलो सम्पत्ति के हो? नम्बर 5, तपाईको जीवन परिवारमा अबदेखि कुन चाहिँ नयाँ कुरा सुरु गर्नुहुन्छ? नम्बर 6, तपाईको परिवारका लागि गर्नुपर्ने केही प्रतिज्ञाहरू छन्? गजेन्द्र तामाङद्वारा लिखित
तथा आवाना नेपालको प्रकाशन
स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।